अघि बिहान बरी नानी आउनु भएको रहेछ। म छ्यासै म त भर्खर उठेको थिएँ, यसो हेरेको टिकटक खोलेर, अनि बिहान बिहानै छ त।
ए हामी त हेर्नै पाएन नि, सुल भाइ हेर्नै पाएन।
अनि बिहान यता चाहिँ बिहान हो नि त, यता बिहान उता चाहिँ बेलुका होला नि।
उम्,
यसो हेर्दै
यहाँ
अँ,
बसेको अनि यहाँ
म त बेलुका भइसक्यो कि।
यता पनि दिउँसो जस्तो भयो कि।
यहाँ बेलुकाको 5 बजे रहेछ, 5 बजे रहेछ।
बाबु बाबु बरु बाबुले अमेरिकाबाट बरु भेटाइहाल्यो, हामी त यहीँ नेपालमा भएर भेटाएनौँ।
म चाहिँ हजुर। होइन, त्यो अब त्यो अफ टाइममा आउनु भएको थियो रहेछ नि त, त्यही भएर म पनि होइन होला भने, अनि यसो हेरेको हो रहेछ साँच्चै।
अँ, त्यही भएर।
म त फेरि अनि ठ्याक्कै ओपन गर्नु बित्तिकै फर पेजमा आयो क्या।
अँ,
अनि त्यहाँदेखि अब प्रायः कति त उयो हुन्छ नि त, आइडी चाहिँ देख्यो, अनि यसो हेर्नु बित्तिकै ठ्याक्कै देख्यो त्यहाँ। अनि फेरि खुसी लाग्यो।
त्यही त हो नि,
अब कहिलेकाहीँ यसो भ्याउँदा होइन, भ्याउँदा त हो नि आउने भनेको, अब नभ्याउँदा त कहाँ आउने कुरो भएर। अब पहिलाको जस्तो समय पनि रहेन, हरेक चिज अब परिवर्तन भइसकेको छ होइन।
त्यही त
हरेक अब पहिला कुन रुटिनमा उनीहरू हिँड्थ्यो, कुन लयमा हिँड्थ्यो, अब त्यही लयमा हिँडेर साध्य हुँदैन।
हो नि।
अब फरक धारबाट फरक विचार फरक एउटा के भन्छ
त्यही त।
धन्यवाद धन्यवाद।
गन्तव्यमा हिँड्नको लागि कहिलेकाहीँ अब पहिला सिङ्गल जस्तो त कहाँ अब त हुँदैन नि, गाह्रो छ।
त्यही त,
गाह्रो छ। त्यही पनि
सिङ्गल लाइफ
त्यही त बाबु।
हेर्न पायो कि कस्तो लाग्यो।
भएर डबल लाइफ भइसके पछाडि त गाह्रो छ नि हरेक चिजहरूमा।
अँ।
गाह्रो हुन्छ। हामी त अब तपाईँहरू त झन् अब होइन धेरै अनुभव हुनुहुन्छ त्यस विषयमा, अनि त्यस्तो हुन्छ।
ए,
त्यही भएर अब यसो कहिले काहीँ चाहिँ त्यही त नि, अब भाइलाई पनि लिएर आउँदा हुन्छ बरी नानीले यसो ल है, कहिले काहीँ
त्यही अँ,
हो नि, हो नि बाबु, हो नि।
छ्यास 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 होइन, भ्याएको बेला मात्रै, अब नभ्याउँदा त अब कहाँ हुनुहुन्छ र, काममा काम वहीँ भइहालिन्छ आफ्नो होइन।
म त हो नि।
त्यही अनि अब
आउँछ बिस्तारै बिस्तारै भन्दैछ बुहारीले, भाइ पनि।
डेली
होइन बाबु, अलिअलि यस्तो आउन नि पर्छ बा, किनभने सबै कुरा अब लाइभ उसबाटै गर्न पर्ने भएर अलिअलि त आउन नि पर्छ नि बाबु। भन्छन्।
त्यो पनि हो। अब त फेरि अब होइन बरी नानी वहीँ गइसकेपछि भाइले धेरै नै सुविधा पनि भएको छ, के अरे सुविधा अरे सुविस्ता, उसले
सुबिस्ता।
सुविस्ता हो नि, धेरै धेरै बाबु
गरिहाल्छ, उसले गरिहाल्छ भन्ने पनि होला, हुन चाहिँ गरिहाल्छन् नि भने जस्तो।
हो नि।
फेरि बरी नानी अलिक त्यस्तो कुरामा राम्रो पनि छ नि त।
बाबुले त अस्तिदेखि हो नि एलिजालाई तिमी लाइभ जाऊ लाइभ जाऊ भनेर भनिरहेको छ नि बुहारीलाई भन्न त बिचरा।
के अरे के भन्छ अब त्यही त अनि त्यो लियो भन्ने म त फर्स्ट एउटा त्यो कन्टिन्यू मैले भिडियो चाहिँ हेर्न पाएको थिइनँ, त्यो फुल उयो भ्लग चाहिँ एउटा भ्लग चाहिँ हेरेको थिएँ लिएको बेला चाहिँ, त्यो चाहिँ राम्रो लागिरहेको थियो।
अँ नि कस्तो।
I mean हुन्छ नि कति क्युट मजाको। अनि पछि फेरि एकैचोटि बितेको भन्दा त म त छक्कै परेको नि।
ए बाबु, रुवाएर छाड्यो।
अँ,
हामी त सबैलाई रुवाएर छाड्यो बाबु। दुई दिन उज्यालो घर उज्यालो बनाइदियो, पछि त हामी त फेरि रुन पर्यो।
त्यही त।
यस्तो हुन्छ क्या फेरि यो एनिमल भन्ने चिज त नि यस्तो उयो हुन्छ कि अब त्यो आफूसँग नभए पछाडि त्यो रिलेटिभ हुँदैन मान्छेहरूलाई। जस्तै अब पेट जुनै पनि होइन, अब क्याट भयो डगहरू भयो, म चाहिँ अब मेरो घरमै अब सालीले अब बुढीले पनि पालेको हुँदाखेरि त्यो अनुभव छ होइन। अनि के अरे तपाईँको कस्तो हुन्छ रहेछ भने अब मलाई पनि त्यस्तो खास चाहिँ लाग्दैन थियो पहिला चाहिँ, अब हुन्छ नि अब त्यो आफूलाई नभएपछि त्यो रिलेटेड नभएपछि वास्ता पनि नहुँदो रहेछ।
उम्,
अनि अब घरमै भइसके पछाडि चाहिँ अब आज नहेर्दा भोलि नहेर्दा भन्दा भन्दा हुन्छ नि त्यो देखिरहने बानी भएपछि माया बढ्दो रहेछ आफै अटोमेटिकली क्या पेट्सहरूलाई चाहिँ नि।
अँ,
अनि अब केयर नगर्नेले पनि गर्ने होइन, जस्तै अब खाना नदिनेले दिने, जस्तै अब त्यो चिजहरू त्यो एट्याचमेन्ट माया भन्ने चिज एनिमल प्रति चाहिँ होइन, अब जो चाहिँ अलिकति रिलेटिभ छ जसले त्यो बुझेको छ उहाँहरूले मात्रै फिल गर्ने हो होइन, नत्र भने अरू त ए यस्तो यस्तो भन्ने पनि प्रश्नहरू आउन सक्छन्।
उम्,
अब मलाई पहिला त्यस्तो हुन्थ्यो। अनि अब बुढीहरू केही भयो भने अब भातै नखाने हो, खाना किन खाना त्यस्तो अब हुन्छ नि, अब त्यो यताउता त त्यो त कतै कतै। अनि एकचोटि मेरो सालीको डग साइनी भन्ने त्यो के अरे गाडीले ठोकाएर मारेको थियो क्या, बिचरा साली हप्ता दिनसम्म भातै खाएन रुखको रुखै। त्यस्तो हुन्छ क्या, त्यो एउटा मायाले हो, किनकि एनिमल प्रति जसले माया धेरै गर्छ नि उनीहरूले मात्रै
हो
अँ,
यस्तो फिलिङ्सहरू बुझ्छ क्या, त्यो पनि हो।
हो।
आफूले पालेको त अति माया लाग्छ बाबु।
अँ, अँ,
त नि बाबु।
त्यस्तो हुन्छ क्या माया। अनि त्यो बिचरा उता अब त्यो कस्तो एक्टिभ थियो नि त्यो पहिले त्यो लिएको भिडियोमा हेर्दाखेरि त नि आमा पुरै त्यो एक्टिभ भनेर चाहिँ राखेको ढङ्ग है।
त्यही त।
त्यही त बाबु, कस्तो
एक्टिभ थियो नि पुरै घरबाट टकटक उफ्रिने यत्रो कति क्युट खालको थियो।
उफ्रिने त्यो गोलो उसमा त्यो बल खेलेको देख्दा कति रमाइलो बाबु।
त्यही त, कति राम्रो गरेर थियो एक्कासी होइन।
अँ,
त्यतिखेर मलाई के फिल भएको थियो भने अलिजे बुहारी नानीले चाहिँ ब्ल्याक मन पराएको थियो, त्यो अर्को चाहिँ भाइले चाहिँ त्यो अर्को मन पराएको थियो क्या।
अँ,
अनि दुइटाको अनि लास्टमा एउटा भयो बिचरा नि।
उसलाई अब
बुहारीलाई
तर तल
उसको भनौँ न अब दिन त्यति नै रहेछ भन्नु पर्यो अब उसको त्यति लेखेको रहेछ।
पोजिटिभ रूपले सम्झिँदा त अब एनिमलदेखि अब यस्तो हुन्छ नि त होइन, अब डग क्याटदेखि चाहिँ डगदेखि अझै छिटो मान्छे हुन्छ अरे होइन, त्यो हुन्छ नि त्यो एउटा के भन्छ त्यसलाई।
कुकुर पछि मान्छेको उसमा
त्यो पनि त्यो पनि हुन्छ भन्छ होइन, त्यही भएर त्यसलाई अब सकारात्मक सोच्नुपर्छ। अब धेरै त्यसलाई मात्रै फेरि लिएर गएर गर्ने पनि भएन होइन।
त्यही त। भएन भएन भएन।
माया चाहिँ रहन्छ, सब थोक चाहिँ होइन।
त्यही त।
फेरि राम्रो पनि कति राम्रो कि बाबु।
क्युट थियो के अरे नमज्ज भने नि ल्याउनु बित्तिकै
कस्तो कलरै कति राम्रो थियो कि त्यसको है।
राम्रो।
कलर चाहिँ मलाई साह्रो मन पऱ्यो क्या त्यो, कस्तो राम्रो कलर हो।
कलरै राम्रो हो कि कलर राम्रो।
आइस भाइले पनि त्यो खालको कलरहरू साह्रो मन पराउँछ नि,
कलर राम्रो।
फेरि कस्तो नि
त्यो स्ट्यान्डर्ड कलर क्या।
बाबुको पछि पछिकै कति दौडेको कि एकचोटि त खुरुर दौडेको बिचरा भर्याङमा झर्न लाग्थ्यो कि दौडेर।
राम्रो राम्रो एकदमै, कस्तो क्युट थियो क्या त्यो। म त ऊ जस्तै लागेको त्यो, तपाईँको हुन्छ नि त्यो शेरको बच्चाहरू नि त्यस्तै हुन्छ नि सानोमा, अलिक त्यो पन्जाहरू चाहिँ ठुलो हुन्छ होइन, अनि आँखाहरू त्यो कलर, त्यो खालको कलर मलाई पनि साह्रो मनपर्छ।
त्यही त कस्तो राम्रो थियो कि अरे बाबु आखिर।
त्यस्तै हो, के गर्ने जीवन भनेको, के अरे न एनिमल न मान्छे होइन, यहाँ त अब मान्छेको त त्यस्तो हुन्छ, आज भइरहेको भोलि नै हुन्छ, घरि के घरि के हुन्छ होइन।
त्यही त बिचरा। बिचरा मायाको छाप मात्रै छोडेर गयो कि है।
यो हामीले बुझ्नु नै त्यही त हो नि, यो संसार भनेको क्षणिक हो होइन। अब एउटा समयको लागि मात्रै आएको, क्षणिक समयको लागि आएको हो नि त।
अँ,
आफ्नो समय जसको पुग्छ सबै जो पनि त्यही हो, यो संसारै यो ब्रह्माण्ड नै भोलिको दिनमा नरहन सक्छ।
हामी सबै
सक्छ त्यही त।
त्यही भएर बाँचुन्जेल हाँसखेल, मरेपछि तासखेल भन्ने त्यही होला बुढाबुढीले भनेको
हो नि, हो नि बाबु, हो नि।
होइन। अनि बाँचुन्जेल अब माया गरौँ, प्रेरणा भरौँ होइन, दुःख त जसलाई पनि लागिहाल्छ नि, तर बाँचुन्जेल यसो रमाइलो एउटा हुन्छ नि, सुखमा भरिसके बिताउने कोसिस गरौँ, अरूलाई दुःख नदिउँ, आफू पनि खुसी हौँ, अरूलाई पनि खुसी बनाऊ भन्ने चिजहरू
त्यही हो बाबु।
जगाउनुपर्छ। लाइफ भनेको चाहिँ सडन त्यो हो क्या, नजिकबाट जीवनलाई बुझ्दा चाहिँ त्यस्तो हुन्छन्, क्या गर्ने क्या गर्ने हुन्छ है।
बुहारीलाई
नेपालीले त्यसो भन्थ्यो, के गर्ने क्या गर्ने हुन्थ्यो माइल्यौ।
बुहारीलाई
बिचरा बाबु। अनि 2 दिन हो नि बाबु, हामी 2 दिन चढ्न आएको त हो बा, 2 दिन चढ्न आएको हो बाटुन्जेललाई।
आज केही भइहाल्यो भने भोलि दुई दिन हुन्छ। त्यही त।
हो नि, हो नि।
त्यो बुझ्नुपर्छ क्या।
सबैसँग हाँसी खुसी रमाइलो बाचुन्जेललाई एकमुठी प्राण हुनुसम्म त्यही त हो बा।
हो नि हो नि, माया माया त्यही भएर यतै त नि, अब त्यो घृणा भन्दा पनि माया फैलाउँ होइन,
एक मुठी सास पुस्छ।
हो नि, हो नि।
आशाको किरणहरू भरिदिउँ, भर्नुपर्छ भन्ने नै हो नि लाइफमा।
भोलि त बिरालोको बच्चाले यत्रो माया सबैको मनमा बसेर गयो नि त बिचरा त्यो लियो त है।
अनि सबै रुवाएर गयो।
सबै सबै रुइयो कि नानीहरूमा।
सबैले यति माया गरे त्यसलाई देखेको भरमा।
यति त रोएन, यति त रोएन म, बुहारी रुने हामी रुने,
त्यही त नि, नरुने त कोही पनि छैन होला।
रोके रुन पनि बिचरा।
त्यही त सबै के सबै हामी आइजे त पुरै रोयौँ मलाई के,
सबै। अँ,
त्यही त।
यस्तो राम्रो यस्तो राम्रो।
राम्रो पनि कस्तो हिसी परेको थियो कि है,
अनि फेरि अनि
त्यही त
कलरै राम्रो।
बाबुको
कति राम्रो के।
कस्तो राम्रो थियो कि।
त्यो बाबु सोफाको बाबुको हातमा सुतेको बिचरा, बाबुसँग कस्तो हो त्यो याद आइरहेको छ बिचरा।
उम्,
अन्त मैले केही गर्दिनँ, म किन माया गर्छ भन्छ बिचरा।
त्यही त नि।
खुवाउने नि उनीहरू सबै थोक उनीहरू, म किन ऊ भन्दै थियो बिचरा। कस्तो रमाइलो गर्दै गयो कता हो सबै।
तर एउटा कुरो चाहिँ के भयो भने अब हाम्रो विशेष गरेर सबैको भनौँ न, मेरो मात्रै होइन, मेरो त पहिल्यैदेखि नै थियो, उनीहरू मिलन हुनु नै ठुलो कुरो थियो। सँगसँगै के भन्छ तपाईँको यिनीहरू यति भइन्जेल चाहिँ होइन, अब हामीले सपोर्ट गर्नुपर्छ है धेरै नै भन्दा धेरै भन्ने चाहिँ पहिल्यैदेखि मलाई लागेको पनि हो। त्यही भएर नै मैले गरेको, अथवा हुन्छ नि जे जे जस्तो भए तापनि आफूले सक्ने सपोर्ट होइन।
हो नि, हो नि, हो।
अनि अब त उनीहरू मिलन भइसके, उनीहरू अब एउटा हुन्छ नि, अब त उनीहरू बच्चा पनि रहेन होइन, अनि अब उनीहरू भनेको चाहिँ जिम्मेवारी व्यक्ति भइसक्यो क्या, एउटा फ्यामिली भइसकेपछि त तपाईँको घर मालिक अथवा एउटा घरको के भन्छ मुल्की भन्छ नि, हो
अँ,
उम्,
त्यस्तो भइसकेपछि त हरेक चिजमा उनीहरूले अब हरेक चिज आफै आफै पनि सिक्छन् होइन। कति कुरो धेरै जो कुरो त उनीहरूले आफै पनि धेरै कुराहरू सिक्यो यो एजमा होइन, यो सानो एजमा पनि धेरै एक्सपिरियन्सहरू लिनुभएको छ। अनि त्यसले पनि उहाँहरूलाई राम्रो हुन्छ भोलिको दिनमा चाहिँ ल है यस्तो गर्दा यस्तो हुने रहेछ, यस्तो गर्दा यस्तो हुने भन्ने चिज अब उहाँहरूसँग अलरेडी एक्सपिरियन्स भइसकेको छ क्या होइन, एक्सपिरियन्स छ।
हो नि, हो नि।
अनि पहिला जस्तो पनि रहेन म भन्छु नि, त्यही भएर अब त्यो एउटा सबैको उयो पनि थियो, त्यो पुरा पनि भएको छ होइन।
पहिला जस्तो रहन बाबु, रहन।
त्यही भएर अब पहिला जस्तो त हुँदैन अब अहिले होइन, त्यो खालको आशा पनि हामीले कसैबाट गर्नु हुँदैन।
त्यो ले त्यही त कृष्ण भाइले सायद भन्दाखेरि हो नि बाबु, हो नि।
पहिला जस्तो त्यो आशा पनि गर्नु हुँदैन। फेरि कस्तो हुन्छ भने जति धेरै हामी आशा गर्छौँ नि त्यति धेरै मन दुख्ने हो क्या। मन दुख्नुको कारण एउटा चाहिँ त्यही हो।
होइन बाबु, त्यतिखेरको अनि मैले भन्न खोजेको त्यतिखेरको त्यस छुट्टै रमाइलो थियो कि बाबु त्यतिखेरको।
त्यतिखेर त कहाँ मावलैको खतरा थियो नि त, अनि कस्तो मजा आउँथ्यो आम्मामामा।
अँ, अँ, त्यतिखेरको त छुट्टै छुट्टै के बाबु, छुट्टै एउटा।
छुट्टै एकदम क्या हुन्छ नि त्यो एउटा के भन्छ उत्साह उमङ्ग, अनि के भन्छ त्यसलाई अब त्यो सबै सबै क्या पोजिटिभ वेबाट अलिकति सकारात्मक वेबाट फ्यामिली एउटा एउटा रिलेटिभ जस्तो भएर क्या हुन्छ नि अब देख्नु सेक्नु केही छैन र पनि आफ्नै जस्तो होइन, अहिले पनि हुन्छ, तर त्यतिखेर चाहिँ त्यो खालको माहौल थियो नि त।
अँ, हो साँच्चै। हो नि बाबु।
अनि त्यसरी बगेर एकदमै रमाइलो भएको थियो जोस् होइन, उनीहरू पनि त्यसरी नै आउँथ्यो लाइफमा होइन, फाल्टै मजा थियो क्या एउटा।
त्यो बाबु हो नि। त्यही त, छुट्टै मजा थियो बाबु, हो नि।
त्यो भनेको चाहिँ एउटा मैले पनि मेरो पनि जीवनमा एउटा नबिर्सिने अथवा के भन्छ एउटा अविस्मरणीय एउटा पल हो यिनीहरूसँग म जोडेको चाहिँ होइन। नत्र म हजारौँ लाखौँ मान्छेसँग जोडेको छु, यिनीहरूसँग जोडेको त्यो एउटा चाहिँ छाप हुन्छ पछिसम्म पनि।
त्यही त।
ओहो त्यो बेलामा यस्तो पनि गरेको थियौँ है हामीले यिनीहरूको अथवा हुन्छ नि यिनीहरूको फर्मा
हो,
त्यही त।
भन्ने चिज चाहिँ हुन्छ।
साँच्चै हो बाबु।
त्यो एउटा सम्झना रह्यो सम्झनामा होइन, त्यो चिज हो। अरू भनेको त अब
त्यो पहिलाको छुट्टै पाठ थियो, अबको पाठ छुट्टै आउँछ अझै। अब पाठ पाठको हुन्छ नि भाइ।
ओहो अब होइन, यो त कहाँ जीवन हो नि, जीवन हो, जीवनमा कहाँ अब त्यो सकिँदै सकिँदैन नि त्यो त, जब नमरिन्जेलसम्म त हाम्रो जीवन त चल्ने नै हो, पार्टहरू आउँदै गर्छन् होइन।
हजुर हजुर, त्यही त। हजुर हजुर।
तर त्यही हो, समय परिवर्तन हुन्छ, परिस्थिति परिवर्तन होला होइन, त्यो चिज मात्रै
त्यही त। अँ,
त्यो कृष्ण भाइ के बाबु, कृष्ण भाइ के पछि पछि बाबुसँग यसो आउनुहुन्थ्यो कि कहिले कहिले यसो आउनुहुन्थ्यो, पछि फेरि चट्टै छोड्नुभयो।
फरक हो नि, नत्र।
त्यो उहाँको सायरी यति सुन्न मन लाग्छ बाबु, एकदमै के कस्तो।
होइन उहाँसँग कुरा हुन्छ मेरो नि, कहिले काहीँ यसो कुरा भइरहेको हुन्छ, के छ भन्दाखेरि दाइले पनि सोधिरहेको हुन्छ अस्तिको बेला पनि के कसो यताउता।
अँ, ल ल बाबु, मुना आमाले धेरै बाबु, बाबु कहिले कहिले कुरा भयो भने मुना आमाले धेरै धेरै सम्झिनु भएछ, सायरी
उम्,
उम्,
सुनेको कुरा गर्नुभएको थियो भन्नु है बा।
उम्,
फोन भएछ भने
उम्।
बिचरा माया लाग्छ बाबु, के गर्ने, सबै भेटघाट नभए पनि बाबु हामी त अब यो बाबुले गर्दा हामी यस्तरी पूर्व पश्चिम उत्तर दक्षिण फेरि हामी फेस फेस टु फेस त हामी त छैनौँ नि, त्यही पनि यति माया लाग्छ है बाबु, किन होला आफ्नै छोराछोरी जस्तो लाग्छ मलाई त, यस्तो माया लाग्छ।
त्यही त्यही
रुटिन अफ बन्दा ए, के हो बन के बन्दा।
पनि।
त्यस्तो नहोला अब आशा गरौँ होइन, नहोस् भन्ने प्रे गरौँ हामीले। अब के भयो र त केही भन्न सकिँदैन, उहाँहरूको फ्यामिलीको कुरा हो होइन। त्यस्तो नहोला अब त भन्ने चिज चाहिँ हो। अब त धेरै चिजहरू परिवर्तन भइसकेको छ होइन। अनि त्यो हुँदैन, नहोस् पनि भन्छु म चाहिँ होइन। सच्च एउटा के भन्छ त्यो हुन्छ भन्ने चाहिँ मानवमा मान्छे अथवा हुन्छ नि आफ्नो सम्बन्ध आफ्नो ठाउँमा छ होइन, त्यो नहोला भन्ने आशा गरौँ सबैजनाले होइन।
उम्, भयो।
होपफुल्ली त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अब त, किनकि त्यो चिजहरूबाट पार भइसकेको छ अलरेडी होइन। त्यो पार भइसकेको कुरो फेरि अब नहोला भन्ने छ मलाई चाहिँ है, मेरो व्यक्तिगत उयसमा चाहिँ विचारमा चाहिँ।
उम्,
अब असम्भव, अब असम्भव भन्ने चिज त केही पनि हुँदैन होइन।
अब त त्यस्तो हो नि, हो नि।
त्यो हुन्छ नि मेबी अर भन्ने चिज त जहाँ पनि हुन्छन् होइन।
अँ,
बट नहोला भन्ने चाहिँ हो मेरो तर्फबाट चाहिँ। उनीहरू खुसी छ अब होइन। कहिलेकाहीँ हामी प्यारेन्ट्सहरू आफ्नो छोराछोरी खुसीमा नि बाँच्न सिक्नुपर्छ क्या।
होइन।
अब त त्यस्तो हुने त कुरै छैन बा अब त।
अँ छैन। अब म मेरो छोराको लागि जे पनि गर्न तयार छु नि त होइन।
हो, त्यही त हो नि।
चाहे त्यो हुन्छ नि त्यो एउटा त्यो चिज हो त्यसमा। अब अरू त केही भन्न चाहदिनँ म, फ्यामिली म्याटर हो।
राम्रोसँग मिलोस्, सबैजना मिलेर यता होस्, गरी खाओस् भन्ने त हो नि हामीले त होइन, यताउता नहोस्, गरी खाओस्, के अरे गरी खाओस्।
त्यही त, त्यही त, त्यो सबैले आशिष दिने हो नि।
अब त्यो हुन्छ पापा माले पहिला भने जस्तो छोराछोरीले के अरे समुद्र ढाकोस्, ए के अरे सात समुद्र ढाकोस् होइन, सात सात समुद्र ढाक्नलाई चाहिँ छोराछोरी धेरै नै उयो गर्नुपर्छ।
हो नि, हो नि बाबु। बाबु पहिलाको बुढाबुढीले हो सात समुद्र ढाकोस् भन्ने त, अब त अलिक गाह्रो छ किनभने महँगाइ छ ठ्याक्क अहिले त अब
अब अहिले त
अर्कलेर मात्रै हो, अर्कलेर मात्रै हुने हो।
गाह्रो छ।
तर अब राम्रो हुनुपर्छ, सबैले आशीर्वाद दिनुपर्छ। अब यो होला कि त्यो होला कि नसोच्ने, सबैले आशीर्वाद दिने, राम्रो हुनपर्छ, राम्रो देख्न पर्छ भन्ने हो अब सबैले।
हजुर, त्यही त।
हो, त्यही त होइन, रुटिन अफ भन्दा ऊ त्यही हो। अब उहाँहरूले बुझिसक्नु भएको छ कि अब त नि हरेक चिजहरू। त्यही भएर मैले सुरुमै भनेको थिएँ नि, के अरे they knows होइन, they already in those उयो क्या होइन, त्यो खालको सिचुएसनमा उनीहरू अलरेडी इन्भल्भ अथवा त्यो भइसकेको छ। अब त उनीहरू त मरिजालै बोल्दैन।
त्यही त।
हो नि बाबु, यति
त्यो सबै कुराहरू अब त एक्सपिरियन्स छ नि त, त्यो भएपछि चाहिँ ओहो भन्ने चिज।
त्यही त, यति सानो उमेरमा त्यो त परिपक्व अब त्यो हुँदैन बाबु, त्यो हुने हुन्छ भन्ने सोध्ने पनि होइन कि अब राम्रो जे हुन्छ राम्रो हुन्छ।
हजुर, त्यही त, सबैले
सबैको प्रे लागोस् भन्ने मेरो चाहिँ कामना लागोस् भन्ने नै हो।
हो नि।
मैले त पहिला सुरुमै एउटा भिडियो पनि बनाएको थिएँ नि।
लागोस्, लागि पनि रहेछ होइन भाइ?
अब भिडियोहरू म चाहिँ अब बनाउनु भन्छु कि फेरि के भने जस्तो नि लाग्छ सबै।
बाबु बाबु बाबुले त मनदेखि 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 यति माया, त्यही भएर अहिलेसम्म बाबुले।
अब फेरि मान्छेहरूले म त्यही भएर होइन एउटा भिडियो बनाएपछि सक्यो क्या, फेरि पटक पटक बनाएपछि फेरि मान्छेहरूले फेरि अर्को प्रश्न उठाउँछ कि, त्यही भएर म त बनाउनु अलिक उयो लाग्छ।
हो नि, हो नि बाबु,
तर पनि त्यही हो, अब सच्चा माया गर्ने मान्छेहरूले माया गरिरहनुहुन्छ होइन। अब सबैको नजर त फेरि एउटै एकै नास्ता हुँदैन होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो
हो नि, हो
यो चाहिँ पक्कै हो
जसको आँखामा फुल छ फुलै देख्नुहुन्छ, जसको आँखामा काँडा छ काँडै देख्नुहुन्छ भनेपछि अब सबै मान्छे एकै नास पनि नहोला, हुँदैन पनि होइन।
एकदमै।
त्यही भएर जे छ अब सबैलाई नराम्रो सोच्नेलाई पनि ल राम्रै हो त्यो भनेर यसो सम्झिँदा भइहाल्यो नि, किन त्यो गर्नु पर्दैन, ठिक छ लु त्यो।
हो
किनकि चोरले पनि होइन म रङ छु भन्दैन अरे क्या, अथवा जुनै कुनै पनि व्यक्तिले चाहिँ म रङ छु त प्याट्टै भन्दैन अरे मान्छेले क्या होइन।
हो।
ऊ आफूलाई राइट नै लाग्छ, आफूले हरेक चिज गरेको रङ हुन्छ, तर पछि अब देख्नेले अथवा हरेक चिजबाट एनालाइज हुने कुरा हो नि त। त्यही भएर राम्रो सके सबैले राम्रो काम गर्नुपर्छ होइन।
जो मान्छे, हजुर,
राम्रो काम गरिसके पछाडि त भन्नेले त भन्ने गर्छै गर्छन्, त्यही भएर आफ्नो कर्म चाहिँ छोड्नु हुँदैन।
मेरो नजरमा त नि भाइ, जो मान्छे रङ छ नि त्यो मान्छेले झन् धेरै साबित गर्नु खोज्छ के म राइट छु भनेर।
त्यही त, त्यही भएर शान्त बस्थ्यो बास,
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर
हो, यो कुरा त सही हो।
चुपचाप सही दिए भन्ने गीत छ नि, त्यस्तै
हजुर, सही मान्छेले साबित गर्नै छैन, एक दिन एक दिन सही कुरो आइ नै हाल्छ। सत्य जतिसुकै झुक्लाए पनि झुक्नै झुक्दैन, सत्य भनेको सत्य नै हो।
आइ नै हाल्छ। हो हो हो
त्यो कसैले केही गरी आकाश पताल जोडे पनि के गरे पनि केही हुनेवाला छैन। त्यो बनावटी र सत्यता भन्नेको कहिले पनि हुँदैन। र जो मान्छे झुट फेक छ त्यही मान्छेले धेरै के अरे उ गर्छ के आफूलाई उ गर्नुको लागि धेरै जस्तो लाग्छ मलाई चाहिँ।